पाउडरको बिजनेस स्टार्ट गर्नलाई चाहिँ हामीलाई तीन किसिमको मेसिनहरूको आवश्यकता पर्दछ। पहिलो नम्बरमा मिक्सर, जुन हामीले र मेटेरियल रूपमा युज हुने केमिकलहरूलाई मिक्स गरिन्छ। त्यसपछि दोस्रो नम्बरमा आउँछ केज मिल। मिक्सरमा मिक्स भएको कुरालाई सर्फको या डिटर्जेन्ट पाउडरको रूपमा को आकार दिनलाई केज मिलमा लगिन्छ। त्यस पछाडि लास्टमा लगिन्छ तपाईँलाई प्याकिङमा। प्याकिङ चाहिँ दुई टाइपको हुन्छ, एउटा म्यानुअल हातले गर्ने खालको प्याकिङ र अर्को अटोमेटिक प्याकिङ। म्यानुअल प्याकिङमा चाहिँ तपाईँहरूले वेगिङ मेसिन राखेर आफै जोखेर त्यसलाई प्याकिङ गर्नुपर्छ भने अटोमेटिक प्याकिङमा चाहिँ मेसिनले आफै जोखेर प्याक गरेर निकालिदिने हुन्छ। बिजनेस स्टार्ट गर्दा चाहिँ तपाईँहरूलाई जस्तो मेसिनको बारेमा त तपाईँहरूले जानकारी पाइहाल्नुभयो। यसको लागि चाहिने र मेटेरियलहरू चाहिँ भनेको तपाईँलाई 8देखि 10, 11, 12वटासम्म केमिकल युज गरेर बनाउने हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले डिस्क्रिप्सनमा हेर्नुहोला, मैले जति पनि र मेटेरियलहरू चाहिन्छ त्यसको तपाईँलाई र मेटेरियलको नाम र त्यसको प्राइस सहित डिस्क्रिप्सनमा दिएको छु। र अब तपाईँलाई मेसिनको प्राइसको कुरा गर्दाखेरि मेसिनको प्राइस भनेको चाहिँ तपाईँलाई प्रोडक्सन क्यापासिटी कति हो त्यो अनुसार फरक हुन्छ। जस्तो तपाईँले न्यूनतम 50 केजीको प्रोडक्सन क्यापासिटीको मेसिन पनि राख्न सक्नुहुन्छ र अधिकतम 150 भन्दा माथि जतिको पनि राख्न सक्नुहुन्छ। पनि डिटर्जेन्ट पाउडर मेकिङ बिजनेसमा इन्ट्रेस्टेड हुनुहुन्छ या सुरु गर्न लागिरहनु भएको छ या सुरु गर्ने सोचिरहनु भएको छ भने डिस्क्रिप्सनमा दिएको नम्बरमा सम्पर्क गरी मेसिनको बारेमा, र मेटेरियलको बारेमा, इन्स्टलेसन प्रोसेसको बारेमा सबै कुराहरूको जानकारी लिन सक्नुहुन्छ।